लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा भन्दा पछिल्लो समय शेयर बजार निरन्तर रूपमा घटिरहेको छ। पछिल्लो छोटो दिनमा, छोटो कारोबार दिनमा ठुलो अङ्कको गिरावटले आम लगानीकर्ताहरू त्रसित भएको अवस्था छ। नयाँ सरकार गठन भए सँगसँगै सरकारका एक्सनबाट चाहिँ लगानीकर्ताहरू डराएको, आम लगानीकर्ताहरूको मनोभावना त्रसित भएको र बजारप्रति के हुने हो त भन्ने त्रासले गर्दा लगानीकर्ताहरूको विश्वास डगमगाएको हो भन्ने विषय वस्तुहरू चाहिँ बजारबाट आउने गरेको छ। यी कुराहरूबाट बजार किन प्रभावित भयो, सरकारले चालेका कदमहरूबाट, असल कदमहरूबाट बजार किन प्रभावित भएको छ, के छ त यो बजारमा लगानीकर्ताहरूको विश्वास जगाउनु पर्ने र सरकारको काम पनि अगाडि बढाउन पर्ने कुरामा सरकार कहाँनिर चुक्यो त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ शेयर बजारका विश्लेषक तथा नेपाल शेयर बजार लगानीकर्ता सङ्घका पूर्व अध्यक्ष डाक्टर केशव प्रसाद श्रेष्ठ। उहाँसँग समग्र बजारको अवस्था, अहिलेको नीतिगत व्यवस्था र अहिले बजारमा गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम कारबारहरू के कस्ता छन् त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
बजार त निरन्तर घटिराखेको छ, नयाँ सरकार बन्यो सर, अब बजारले ठिकठाक छु भनेर देखाएको छैन। बालेन सरकारलाई चाहिँ बजारले नपत्याएको हो या के कारण कहाँनिर चाहिँ कमजोरी भयो, बजारले यसरी विश्वास गुमायो सर?
बजारमा अब अहिलेको अर्थमन्त्री त हामीले एकदम टेक्नोक्राट एक्सपर्ट नै भनेर बुझ्छौँ। उहाँ बाहेक अरू बजारलाई बुझेका मान्छेहरू छन् भन्ने लाग्दैन। यद्यपि उहाँको प्रोटोकलमा पर्ने भएर अरूले बुझेकै हुनुपर्छ भन्ने पनि छैन, त्यो उहाँको कमान्डमा रहने कुरा हो। तर समग्रमा हेर्दाखेरि चाहिँ बजारलाई नपत्याएको भन्दा पनि बजारलाई प्रभावित पार्ने एक्सनहरूलाई जुन भटाभट भटाभट अब एउटा राजनीतिक हिसाबले पक्राउका कुरादेखि लिएर भटाभट जुन आयो नि सतहमा, हाम्रो पुँजी बजार जहिले पनि एडभान्समा डिस्काउन्टिङ गर्छ नि त्यसले, होइन? त्यो चाहे फियरलाई होस्, चाहे ग्रिडलाई होस्, चाहे होपलाई होस्, अब त्यसलाई एकदम फास्ट रेस्पोन्स गरेर मार्केट चाहिँ नि डाउन भयो। यद्यपि सरकारले गर्न खोजेका कुरा त्यो प्रकारान्तरले अथवा चाहिँ त्यसका गूढार्थ राम्रै होला, तर बजारले चाहिँ त्यसलाई त्यो अब ह्याभोक जस्तो क्रिएट हुन्छ नि त, त्यसलाई जहिले पनि अलवेज बजारले स्टेबल इन्भाइरोमेन्टलाई मात्रै त्यसमा पोजिटिभ रियाक्ट गर्छ। त्यहाँ टर्मोइल हुने बित्तिकै बजारले नेगेटिभ रेस्पोन्स गर्छ, त्यो देखिएको हो। अब सरकारले कतिपय राम्रा कामहरूको थालनी पनि गरेको छ, त्यसको असर चाहिँ दीर्घकालमा देखिएला। तर पुँजी बजारमा चाहिँ यति फास्ट रियाक्सन हुन्छ र हामीले पनि यति फास्ट रियाक्सनको हिसाबले मुभ गरिरहेका हुन्छौँ लगानीकर्ताहरू, त्यसले गर्दा अल्पकालमा त डगमगाएकै हो बजार।
हजुर, अब के हो सर, यसले निरन्तरता पाउँछ या पाउँदैन? अब आवश्यक छ, यसलाई निर्मलीकरण गर्न जरुरी छ भन्ने किसिमले त सरकार रोकिएला जस्तो चाहिँ देखिएको छैन। यसको चपेटामा चाहिँ बजार अझै पर्ने हो कि के कस्तो देखिन्छ अहिलेको माहौलको सर?
बजार यो सरकारले बजार अथवा अर्थतन्त्रको कुरालाई एउटा सानो कम्पोनेन्टको रूपमा मात्रै हेऱ्यो र राजनीतिक हिसाबले अलिकति अभिष्ट पुरा हुने, तुष्टि पुरा हुने खालका अथवा राजनीतिक स्टन्ट नै भनौँ न, अलिकति फरक भाषामा भन्दा त्यो स्टन्टलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर काम गर्यो जस्तो लाग्छ कि त्यस्तो भइराखेको छ। त्यो भएर अब निरन्तरताको कुरा गर्ने हो भने चाहिँ टु वे प्रोसेस, जस्तो कुनै तपाईँले कुनै एक्सन लिनु छ भने तपाईँले त्यसलाई अलिकति सोचेर एकछिन पज लिएर अनि एउटा फ्रेमिङ गरेर रोडम्याप गरेर एउटा काम गर्ने शैली हुन्छ। कुनै मान्छेको चरित्र अथवा त्यो त्यस्तो हुन्छ कार्यशैली, कसैको त्यो होइन ठोकिहाल्नु भोलि देखा जाएगा भन्ने हुन्छ। सरकारको चाहिँ अहिले दोस्रो खालको प्रवृत्ति देखियो होला, त्यो राजनीतिक हिसाबले व्यथितिहरू हटाउने हिसाबले होइन क्विक नै रेस्पोन्स गर्नुपर्ने होला, त्यसलाई मैले अन्यथा भन्दिनँ, तर बजार जहिले पनि त्यसको विरुद्धमा हुन्छ, त्यो भएर त्यो रियाक्सन आएको हो। अब सरकारले एकातिरबाट निर्मलीकरण गर्दै गइराखेको छ होइन भने अर्कोतिरबाट चाहिँ बजारलाई पनि एउटा कन्फिडेन्स दिने काम पनि सँगसँगै गर्नुपर्छ कि निर्मलीकरणको नाममा त्यसलाई जेसो होला भनेर छोडियो भने धेरै ठुलो ड्यामेज हुनसक्छ, आर्थिक ड्यामेज हुनसक्छ कि इन्भेस्टमेन्ट क्यापिटल मार्केटको एरियामा। सरकारले त्यसलाई बुझेर टु वे एप्रोच गर्दै एउटा मिड पोइन्टमा आउनुपर्छ। अब बजारले लिनुपर्ने झट्का लिइसकेको छ। हिजो अर्थमन्त्रीज्यूको हामीले त्यो स्टेटमेन्ट पनि हेऱ्यौँ, त्यो अलिकति अब धेरै अत्तालिए, एकछिन चाहिँ नि फकाइ फुलाइ गरौँ भन्ने जस्तो ल्याङ्ग्वेज देखिन्छ। यद्यपि त्यो पनि जरुरी छ, त्यो पनि किनकि काम गर्नुभन्दा पहिले त गर्ने कुरै हो नि त, होइन, त्यो पनि जरुरी छ।
हजुर।
तर आशा गरौँ त्यो कुरा चाहिँ पोजिटिभ एक्सनमा पनि हुँदै जाओस् कि। र लगानीकर्ता रासनल हुन्छ, हेर्नुहोस्, उसले अहिले अलिकति यो टर्बुलेन्स भए तापनि दीर्घकालमा चाहिँ सरकारको उद्देश्य राम्रो छ है भन्ने बुझ्यो भने मार्केट सम्हालिन्छ, रासनालिटीले काम गर्छ, नत्र भने प्यानिक हाबी हुन्छ।
हजुर।
अहिले प्यानिक अलि बढी हाबी भएको हो कि जस्तो हामीले देखिरहेका छौँ।
हजुर, हिजो अर्थमन्त्रीकै स्टेटमेन्टलाई अलिकति सम्झने हो भने उहाँले सम्पत्ति शुद्धिकरणको कुरालाई चाहिँ अलिकति जोड दिएको देखिन्छ। ग्रे लिस्टबाट चाहिँ नेपाललाई निकाल्नुपर्ने जरुरी छ, त्यही अनुसारसितको हाम्रो एक्सन भएको छ भन्ने किसिमसितका उहाँका स्टेटमेन्टहरू आउँदै गर्दाखेरिको अवस्थामा सरकारले त्यही अनुसारसित कदम चाल्दाखेरि केही विज्ञहरूले चाहिँ त्यसलाई सकारात्मक रूपमा चाहिँ लिएको पनि देखिन्छ। शेयर बजारमा चाहिँ ठुलै पहिरो गएको छ। अब मैले अलिकति उठाइराखेको छु पछिल्लो समय बजारमा चाहिँ किन यो क्रोनी क्यापिटलिजमले चाहिँ अलिकति धेरै क्षति हुँदो रहेछ, विधिको शासनसित चाहिँ शेयर बजार किन डराउने रहेछ भन्ने एउटा तर्क चाहिँ उब्जाएको छ सर, किन यस्तो प्रभाव पार्ने रहेछ सर यसमा?
अब क्रोनी क्यापिटलिजम भन्ने कुरा चाहिँ जहिले पनि एकदम फास्ट चाहिँ नि रेस्पोन्स ल्याउने अथवा आसेपासे पुँजीवाद जसलाई हामी भन्छौँ त्यसको हेल्प लिएर चाहिँ चाँडै क्विक गेन गर्ने सेक्टर हो।
हजुर।
विधिको शासन अथवा चाहिँ मार्केटमा डिसेन्सी आउन चाहिँ समय लाग्छ कि, समय लाग्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब त्यो ग्रे लिस्टबाट निकाल्ने भन्ने त कुरो देखियो होइन, त्यो ठिक छ, त्यो गर्नुपर्छ, तर यही बिग ब्याङका साथ गर्नुपर्ने हो कि होइन त?
देखियो।
त्यसलाई साइलेन्टली काम पनि त गर्न सकिन्थ्यो। अब यो चाहिँ कस्तो भने एकदमै झट्का लाग्ने हिसाबले त्यो जर्क भयो क्या, एक्सनमा जर्क भयो, त्यसले देखिएको। हुन त अब आइएमएफ लगायत मान्छेहरूले मान्छेको नामै तोकेर फलानालाई कारवाही किन गरेनौँ, हामी ग्रे लिस्टबाट कसरी हटाउने आदि धेरै कुरा आएका छन्, त्यो जरुरी थियो होला, हुनु पनि पर्थ्यो होला, तर त्यसलाई अलिकति ट्रान्जिसन म्यानेजमेन्ट गर्न सकिन्थ्यो होला क्या ट्याक्टफुल्ली। अनि अर्को कुरा भनेको अब उहाँले एउटा कुरा अलिकति कन्ट्राडिक्टरी भन्नुभएको छ कि जस्तो सम्पत्ति शुद्धिकरण हेर्दैनौँ, सम्पत्ति शुद्धिकरणमा चाहिँ हामी हेर्दैनौँ, हेरिँदैन भने पछाडि अनि हेर्ने चाहिँ के हो त?
बजारको सम्पत्ति शुद्धिकरण हेरिँदैन,
अहिले भइराखेको त्यही त हो। अब होला मार्केटमा कस्ता कस्ता खालका पुँजी आएको थियो होला, कुन रूपमा आएको थियो होला, कसरी म्यानेज भइराखेको थियो होला होइन, त्यो आफ्नो ठाउँमा होला। तर आखिर सम्पत्ति शुद्धिकरण हेर्दैनौँ भने पनि हेर्नै पर्छ त। तपाईँले कहीँबाट आँखा चिम्लेको देखियो भने त्यो त इकोनोमीको लागि, बजारको लागि घातक हुन्छ नै हुन्छ। अनि फेरि यो अन्तर्राष्ट्रिय निकायहरू पनि त त्यति त्यो होइन, त्यति नबुझ्ने मान्छेहरू त बसेका छैनन् नि। त्यसकारण हिजोको त्यो बरु हामी सम्पत्ति शुद्धिकरण हेर्छौँ, जसले फेयर काम गर्नुभएको छ उहाँहरूले डराउनु पर्दैन। सम्पत्ति शुद्धिकरणमा आउने कुराहरूले त्यो मार्केटमा आउने रिपल त आउँछ, तर सानो रिपल हुन्छ, तपाईँहरू डराउनु पर्दैन भने भए अलिकति नियर टु रियलिस्टिक हुन्थ्यो कि। सम्पत्ति शुद्धिकरण नै हेर्दैनौँ भने त हेर्नु चाहिँ के हुन्छ त त्यसो भए होइन? त्यो चाहिँ अनि कस्तो भने अलिकति कन्ट्राडिक्टरी भयो जस्तो लाग्छ। एनिवे अब
आफ्नो एक्सनमा नै क्लियर नभएको कि के गर्दैछु र कता चाहिँ शुद्धिकरण निर्मलीकरण गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ सरकार नै स्पष्ट नभएको हो कि भन्ने पनि देखियो होइन सर? त्यसो हो भने त त्यसरी।
होइन, मलाई त त्यस्तो लाग्दैन।
हजुर।
त्यो उहाँहरूको टार्गेट भनेको चाहिँ यो ग्रे लिस्टमा निकाल्ने कुरा त छँदैछ, त्यो चाहिँ त्यहाँसम्म इन्ड हो, त्यहाँसम्म पुग्ने हो। त्यो दौरानमा यो अब सम्पत्ति शुद्धिकरणका कुराहरूदेखि लिएर अब गलत हिसाबले आएका होइन क्यापिटलहरूलाई एउटा साइजमा ल्याउने अथवा नियमन गर्ने हिसाबमा उहाँहरू क्लियर हुनुहुन्छ। त्यसैको एक्सनको सुरुवात भएको हो, त्यो अझै थप हुँदै जाला होइन। तर त्यो गर्दै जाँदाखेरि चाहिँ पब्लिकलाई दिने म्यासेज, किनकि यो म्यासेज भने त 70-75 लाख होइन साना ठुला सबै लगानीकर्ताले सपोर्ट गरेको बजार हो नि त। त्यहाँ 70-75 लाखजनामा सबै रासनल, सबै सेन्सिटिभ त हुन्नन्, सबैले चाहिँ त्यो बुझेरै एक्सन गर्छन् भन्ने त होइनन्। त्यो ठुलो जमात त्यस्तो छ जसलाई सरकारले अभिभावकीय हिसाबले सम्झाउनु पनि पर्छ र एउटा चाहिँ इन्फर्मड डिसिजन लिनको लागि उहाँहरूको एक्सनलाई जस्टिफाई गरेर मात्रै एक्सन लिइदियो भने राम्रो हुन्छ। गर्न त्यही काम गर्ने हो, गर्ने काम त्यही हो, तर एउटा सक आउने हिसाबले नगरिकन गर्नु। अब ठिकै छ, उहाँ राजनीतिक हिसाबले पहिलोचोटि आउनु भएको थियो होइन, अब पहिलोचोटि त्यहाँ हुनुहुन्छ, उहाँहरूले गरेर देखाइदिउँ, पहिलो दिनमै देखाइदिएँ, दोस्रो दिनमै देखाइदिएँ भन्ने हिसाबले ओके that's fine.
तर अब अलिकति सिजन्ड बिहेभियर देखाउनुपर्छ सरकारले।
हजुर, जुन किसिमसित हतार गरेको छ त्यो हतारले चाहिँ एउटा धेरै गल्तीहरू ह्याभोक ल्याउँछ।
हजुर हजुर, ह्याभोक ल्याउँछ नि त, ह्याभोक ल्याउँछ नि त।
हजुर हजुर, यो कुराहरू अहिले यो सम्पत्ति शुद्धिकरणका कुराहरू आउँदै गर्दाखेरि हामीले धेरै ट्रान्सपरेन्स हुन्छ शेयर बजार भनेर भनिन्छ होइन, यहाँ चाहिँ शुद्धिकरणको जरुरी छैन भन्नुको मतलब पनि त्यसो होला। के छ सर, शेयर बजार चाहिँ कतिको चोखो छ, कति निर्मल छ भनेर बुझ्न सकिन्छ? हामीले कालो धन आउने ढोकाहरू छन् कि छैनन् शेयर बजारमा?
हेर्नुहोस्, अब कालो धन डाइरेक्टली शेयर बजारमा आउँदैन।
आउँदैन होइन?
किनभने तपाईँले त्यहाँ शेयर बजारमा आएको कुरा ब्याङ्किङ च्यानलबाट आउँछ, ट्रान्सपेरेन्ट हुन्छ, रेकर्डेड हुन्छ, होइन?
हजुर
भोलि चाहेको बेलामा कसले कति के ट्रान्सफर सबै गर्न सक्छ होला। कुनै बेलामा कुनै एउटा धन कालो धन थियो, तर विभिन्न प्रक्रियाहरू पास गरेर त्यो सेतोको फर्ममा आइसकेपछि बल्ल शेयर बजारमा छिर्ने हो। त्यहाँ कालो धन सिधै शेयर बजारमा छिर्दैन, होइन?
हजुर
तर त्यसलाई तान्दै जाँदाखेरि कहाँबाट त्यसलाई चाहिँ नि मनी लन्ड्रिङ भएर आयो अथवा कुन कालो धन कसरी भएर आयो, त्यसलाई चाहिँ शेयर बजारलाई टच नपर्ने गरी त्योभन्दा अगाडिको प्रोसेसमा लगेर त्यसलाई लिङ्क गर्नुपर्छ कि। शेयर बजारमा त क्यासमा कारोबार हुने होइन, बैङ्कबाट कारोबार हुने हो, एभ्रिथिङ ट्रान्सपेरेन्ट छ, होइन? यहाँनिर कालो धनको स्कोपै देख्दिनँ कि मैले त।
हजुर, भनेपछि मैले यो के छैन छैन।
यो जति ट्रान्सपेरेन्ट बजार अरू कुनै छ भन्नु न, छैन नि त, होइन?
हजुर, पुरै ब्याङ्किङ च्यानलबाट नै सबै कारोबार हुने हो, कहाँबाट आउँछ?
हो, बरु कताबाट आउँछ केबाट आउँछ, होइन, त्यो हुँदैन, होइन?
हजुर,
यहाँ त बैङ्कले नै ल्याएको पैसा, अब बैङ्कमा त्यो पैसा किन आयो कसरी आयो भन्ने कुरा त, त्यो कसरी आयो भन्ने कुरा छुट्टै त्यहाँभन्दा उतापट्टिको छानबिनको पाटो हो नि त।
स्रोत खोज्ने काम त ब्याङ्किङमा चाहिँ कसरी आयो, त्यो च्यानलमा कसरी आयो?
हो, त्यतातिर पस्नु पऱ्यो नि त, शेयर बजारमा पस्ने होइन नि त, होइन?
हजुर
बैङ्कलाई नै सोध्नु पऱ्यो, तिमीले यदि त्यसरी ल्याएको छौ भने त्यो चाहिँ इन्भेस्टिगेसनको पाटो त्यहाँबाट स्टार्ट हुन्छ कि, जुन शेयर बजार यता अलग्गै छ नि, होइन?
हजुर, भनिसके पछाडि यो जुन किसिमसितका गतिविधिहरू अहिले सरकारले गरिरहेको छ, यसबाट चाहिँ शेयर बजार किन डराउनु पर्दैन भन्दा यहाँ चाहिँ पर्दैन भन्ने किसिमसितका सुनिश्चितता पनि बजारमा दिन जरुरी थियो।
त्यस्तो हो।
त्यही भएर यो प्रश्न सोधेँ सर।
बिल्कुल बिल्कुल।
यही सँगसँगै अब सरकारले गर्न चुकेको र अहिले बजारमा जति क्षति भइसकेको छ, अब यसलाई अब पूर्ति गर्नका लागि के कस्ता एक्सनहरू गर्नुपर्ने हुन्छ? जुन किसिमसितको सरकारले निर्वाचन पहिला ल्याएका बाचाहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ के कस्ता गतिविधिहरू अब गर्नुपर्ने जरुरी देख्नुहुन्छ सर तपाईँले?
सरकारले एउटा कुरा के बुझ्नुपर्छ भने सरकारले शेयर बजारलाई मात्रै च्यापेर बस्न सक्दैन।
हजुर
एउटा सानो कम्पोनेन्ट हो, इकोनोमीको एउटा सानो कम्पोनेन्ट हो। उसले समग्र हेर्ने भनेको अर्थतन्त्रलाई हो, जनजीविकाका सवालहरूलाई हो, होइन?
हजुर,
तर त्यो अर्थतन्त्रभित्र त पुँजी बजार पनि छ, शेयर बजार पनि छ। अनि सरकारले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ, र अहिलेको अर्थमन्त्री विज्ञ हुनुहुन्छ, उहाँले नबुझ्ने कुरै छैन, होइन? के बुझ्नुपर्छ भने यो चाहिँ एकदम फास्ट रेस्पोन्सिभ, चाहे पोजिटिभमा होस् चाहे नेगेटिभ होस्, फास्ट रेस्पोन्सिभ सेक्टर हो। त्यसकारण यो संवेदनशील क्षेत्र हो। यसलाई चलाउँदाखेरि चाहिँ यसमा आउने रिप्पलहरूलाई आउँदाखेरि ठिक छ, 100-200 जना ठुला खेलाडीहरू होलान्, तिनीहरूले के के गरेका होलान्, तर बाँकी 70-75 लाख त त्यत्र अरू सामान्य जनसामान्य मान्छेहरू छन् नि त, जसले केही हजार केही लाख रुपियाँ लगानी गरिराखेका छन् र उनीहरूले गरेको लगानी त राज्यलाई योगदान हो नि त, राज्यको क्यापिटल बिल्डिङ भएको छ नि त। त्यसलाई चलाउँदाखेरि यो चाहिँ एकदम प्रो पब्लिक खालको हुने खालको र रासनल डिसिजन गर्नुपर्छ। यसलाई एकदम धेरै उत्तेजित गराउनु पनि हुँदैन, यसलाई एकदम धेरै प्यानिक गराउनु पनि हुँदैन भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्छ।
अहिलेको अवस्थामा चाहिँ जसरी अभिभावकत्व चाहिँ निर्वाह गर्नै पर्ने देखियो।
हो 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 हो, काम त्यही नै गर्नुहोस्, तर पुँजी बजारमा त्यसको नेगेटिभ रिपल्सहरू कसरी आओस् भन्ने कुराहरू गर्नुहोस्। अनि त्यसपछि ग्रोथमा ध्यान दिने, ग्रोथमा त कामै गरेको छैन नि। अहिले निर्मलीकरण भनेको if something has been gone wrong, त्यसलाई शुद्धिकरण गर्छु न भने हो, हामी त त्यहाँ रोकिने होइन नि त।
हो
त्यहाँबाट क्यापिटल मार्केटको ग्रोथमा त कामै गर्न बाँकी छ, बिस्तारै त्यता पनि फोकस गर्नु पर्यो। इन the mean time तपाईँले राम्रा काम दुईवटा तिनवटा गर्नुभयो भने अनि यस्तो सक आउने काम एउटा गर्दाखेरि पनि त्यसले चाहिँ मार्केटको कन्फिडेन्स, इन्भेस्टरहरूको कन्फिडेन्स चाहिँ बिगार्दैन क्या। त्यसरी ब्यालेन्स गरेर एक्सन लिनु पर्यो।
हजुर
यो काम पनि गर्नु नै पर्ने काम गरेछ भन्ने लाग्छ मलाई, होइन? तर सक चाहिँ अलि एब्जर्ब गर्ने क्यापेसिटी चाहिँ हाम्रो कम छ र त्यो चाहिँ बिग ब्याङ टाइपको चाहिँ एक्सन भयो कि, त्यति हो फरक।
हजुर, हो पक्कै पनि। यो कुराहरू हेर्दाखेरि अहिले चर्चामा 100 दिनको 100 कार्य योजनाहरू चाहिँ सार्वजनिक भए, त्यसमा प्राथमिकतामा शेयर बजार परेन भन्ने गुनासो चाहिँ शेयर बजारको छ, सरकारको प्राथमिकतामा शेयर बजार परेन भन्ने। यो कुरा गर्दै गर्दाखेरि मैले अलिकति विगतलाई सम्झन चाहेँ सर। डाक्टर युवराज खतिवडा आउँदाखेरि पनि हामीले शेयर बजारका लागि अर्थतन्त्र बुझेका अर्थमन्त्री आउनुभयो, बजारका लागि चाहिँ उहाँले हितदायी काम गर्नुहुन्छ भन्दै गर्दा उहाँको पालामा चाहिँ बजार एकदमै बेरिस मोडमा थियो।
1100को लाइनमा थियो। अहिले पनि अर्थशास्त्र बुझेका, बजारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटहरू बुझेका व्यक्ति हुनुहुन्छ। पुँजी निर्माणका लागि चाहिँ पुँजी बजारको विकास गर्नुपर्छ भन्ने किसिमसितको चेत सरकारमा नभएको हो या सरकारको बुझाइ खालि शेयर बजार सट्टेबाजी मात्रै हो भन्ने बुझाइ पुगेको कारणले गर्दाखेरि यो किसिम यो क्षेत्र चाहिँ प्राथमिकतामा नपरेको हो या के कारणले चाहिँ सरकारले पुँजी बजारलाई आय स्रोतको राम्रो बुझ्न सकेन?
उहाँहरूले बुझ्नुभएको होइन भन्ने त मलाई लाग्दैन। अब त्यो 100वटा बुँदा हेर्नुभयो भने कुनै अलि तन्काएर यो पनि राखिदिउँ न भन्ने हिसाबले गरिरहेको देखिन्छ, काहीँ काहीँ डुप्लिकेसन जस्तो पनि देखिन्छ। अब रासोपाको घोषणापत्रको एक हिसाबले रिप्लिका भन्दा पनि हुन्छ त्यो, होइन।
हजुर,
तर मलाई चाहिँ अलिकति चित्त नबुझिराखेको कुरा चाहिँ के भने यो शेयर बजार भनेको शेयर किन्ने बेच्ने किन्ने बेच्ने मात्र ठाउँ होइन नि, यो पुँजी निर्माणको क्षेत्र हो।
त्यो किन बुझेन सरकार?
राष्ट्र निर्माण गर्नको लागि उद्योग धन्दा कल कारखाना व्यापार चाहिन्छ र त्यसको लागि पुँजी चाहिन्छ। पुँजी भएपछि बल्ल पुँजी बजार हुने हो कि, पहिला त पुँजी त चाहियो नि, होइन। चाहे तपाईँ इक्विटीबाट लिनुहोस्, चाहे जनताको पैसा लिनुहोस्, चाहे बाह्य ऋण लिनुहोस्, जे पनि पुँजी त चाहियो नि। पुँजी निर्माण गर्ने थलो हो भनेर बुझिदिनु पर्यो। त्यो भयो भने जहिले पनि यो सेक्टरलाई हामी रेस्पेक्टकै आँखाबाट हेर्छौँ, होइन। सरकारले त्यहाँनिर चाहिँ एक दुईवटा पोइन्ट पुँजी बजारलाई सम्वर्धन गर्ने, अब हुन त अब सम्वर्धन गर्ने भन्दै गर्दाखेरि थ्योरिटिकल कुरा मात्रै राखेर भएन होला, तर 100 बुँदे यो कार्यक्रम त स्मार्ट छ नि त, स्पेसिफिक छ, मेजरेबल छ, रियलिस्टिक छ, टाइम बाउन्ड पनि छ।
हजुर,
टाइम बाउन्डमै पनि क्यापिटल मार्केटमा गर्नुपर्ने तमाम कामहरू बाँकी थिए नि। सेबनले गर्नुपर्ने कामहरू, नेप्सेले गर्नुपर्ने कामहरू बाँकी थिए। कम्तीमा 100 दिनभित्रमा दुईवटा मात्रै काम भए पनि धेरै पनि पर्दैन थियो। ल यो दुईवटा काम चाहिँ हामी गर्छौँ नै गर्छौँ भनेर राखिदिएको भए चाहिँ एउटा कन्फिडेन्स बढी आउँथ्यो। अब 45 नम्बर बुँदा आयो, समहाउ रिलेटेड टु त्यो चाहिँ पुँजी बजार, होइन, तर अलिक तर्साउने खालको, त्यसको अलिकति गहिराइमा गएर अलिकति तर्साउने खालको आयो, होइन, त्यसले पनि एउटा झट्का त दियो।
हजुर, हजुर,
त्यस कारण पोजिटिभ पोइन्टहरू ल है 100 दिनको दौरानमा पुँजी बजारलाई एउटा ग्रोथतिर लैजानलाई एउटा पोइन्ट निर्मलीकरणको, एउटा पोइन्ट ग्रोथको मात्र राख्दै भए पनि मान्छेले ए पुँजी बजारलाई हेरिराखेको छ है, यो नेग्लेक्टेड सेक्टर होइन भन्ने पर्थ्यो। अहिले चाहिँ मान्छेले यो प्राथमिकतामै नपरेको हो कि नेग्लेक्ट गरे हो कि भन्ने जस्तो एउटा फिलिङ आइरहेको छ।
हजुर,
त्यो फिलिङ आउँदैन थियो। त्यहाँ चाहिँ अब क्यापिटल मार्केट बुझेको मान्छेहरूको एडभाइजरी पुगेन भन्ने मलाई लाग्छ। हुन त हाम्रो लगानीकर्ताबाटै सांसदहरू पनि हुनुभएको छ, होइन।
हजुर,
कतिपय अहिले शेयर बजारमा नआउने मान्छे भने को छ र, ती सांसदहरू अधिकांश स्टक मार्केटमा हुनु होला धेरै थोरै। त्यहाँनिर चाहिँ क्यापिटल मार्केटलाई स्पेसिफिकल्ली बुझेको एक त त्यो चाहिँ एडभाइजरी गर्न सक्ने मान्छेहरू अलिक भएनन् जस्तो लाग्यो मलाई त्यो 100वटा मुद्दा बनाउँदाखेरि। तर तपाईँले चाहेर पनि नचाहेर पनि यो सेक्टरलाई कुनै पनि सरकारले नेग्लेक्ट गर्न सक्दैन, पुँजी बजारलाई मिल्दैन पनि।
सक्दैन र मिल्दैन पनि, होइन? हजुर, पक्कै पनि शक्ति छ बजारमा, त्यसैले त बजारको उतार चढावसँग सरकारको मापन, सफलता र असफलताको मापन गरिन्छ। यसलाई चाहिँ जुन किसिमसित हेर्नुपर्ने हो त्यसरी चाहिँ महत्त्व दियोस् सरकारले भन्ने हाम्रो चासो त्यही हो।
हो, हाम्रो चाहना त्यही हो।
यो सरकारको जुन किसिमसितको इम्पल्सिभ एक्सनसँग सरकार राखेर हामीले जुन किसिमसित कुराकानी गऱ्यौँ, अहिलेको आम लगानीकर्ताहरूको मनोभावना सँगसँगैको कुराकानी गऱ्यौँ, हामी एउटै कुरामा रुमलिए जस्तो पनि देखियो होला। पछिल्लो समय फेरि नियामक निकाय पनि अलिकति एक्सन ओरिएन्टेड देखिएको छ, नीति निर्माणमा चाहिँ उसले पनि अलि तदारुकता देखाएको छ सर। अब यस्तो एक्सनले चाहिँ के कस्तो असर पार्छ? अब जुन किसिमसितको आफ्टर मार्केट अर्डरका कुराहरू भयो, सर्किट ब्रेकका कुराहरूदेखि कामहरू गर्न सुरु गरेको छ, के छ सर यसले चाहिँ शेयर बजारलाई चाहिँ कस्तो प्रभाव पार्छ, के गर्छ होला?
अब यो चाहिँ कस्तो भने सरकार परिवर्तन भयो, योभन्दा अगाडि जे जस्तो अवस्थामा बसे पनि ओहो यो कतै लाठो मलाई पनि आइलाग्छ कि भनेर अलिकति डराएर पनि एक्सनमा फटाफट जान थाले जस्तो देखिन्छ।
डर। हजुर
तर यो वा त्यो जुनसुकै कारणले भए तापनि राम्रो कुराले त राम्रो भन्नुपर्छ, होइन, जसले गरे पनि जसरी पनि राम्रो भन्नुपर्छ।
हजुर,
अलिकति सक्रिय हुन थालेको छ, होइन। अब आइपिओको लागि पनि 5-6 वटा मापदण्डहरू जारी गरेको छ, होइन।
मापदण्ड जारी गरे
अब आफ्टर मार्केटको कुराहरू भइहाले, यो राम्रै कुराहरूको सुरुवात गरेको छ। सुरुवात
के हुन्छ सर? यो आफ्टर मार्केट अब नयाँ अभ्यास गर्दैछौँ सर हामीले, होइन? अब यसले चाहिँ बजारमा अलिकति डिमान्ड क्रिएट गर्नको लागि कतिको भूमिका निर्वाह गर्छ कि गर्दैन, के हुन्छ यसमा?
यसको राम्रो हुन्छ, यसको नेगेटिभ पार्टै छैन।
तपाईँले आफ्टर मार्केट चाहिँ जुन चाहिँ टाइम डिफ्रेन्सेसमा बसिरहेका हाम्रा लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कन्भिनियन्सको टाइममा चाहिँ त्यो मार्केट अर्डर राख्ने हो। सिस्टमले त्यहाँ रिच गर्यो भने एक्सन हुन्छ, तर तपाईँले 11 बजी कुरिराख्नु परेन नि त। 11 बजी कुर्दै गर्दाखेरि पनि कहिले काहीँ रेन्ज आउट भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ होइन। त्यसकारण चाहिँ यदि मलाई कुनै एउटा लेभलमा कन्फिडेन्स छ, कुनै स्टकमा कुनै प्राइस लेभलमा कन्फिडेन्स छ भने मैले त्यो चाहिँ अर्डर राखिदिन सक्ने भएँ। सिस्टमले होल्ड गरेर राख्छ, त्यसलाई चाहिँ टाइमको प्रिफरेन्समा चाहिँ त्यसलाई चाहिँ एक्जिक्युट गर्दै लैजान्छ होइन। मार्केटको त आफ्नो लयलाई त्यसले के पनि गर्दैन। त्यसमा यो हुनैपर्ने काम थियो, भएको छ, यो राम्रो काम हो। यसको नेगेटिभ रिपल्स केही पनि आउँदैन, यसले पोजिटिभ नै असर गर्छ, कारोबारहरू बढाउँछ होइन। किनभने तपाईँले आफ्नो कन्भिनियन्स टाइममा राख्नुभयो र त्यो बेला एक्जिक्युसन भयो भने त कारोबार त बढ्यो नि, कारोबार बढ्ने बित्तिकै राजस्व बढी आयो होइन, लगानीकर्तालाई सेटिस्फ्याक्सन भयो, टाइम फ्लेक्सिबिलिटी भयो, राम्रा पक्षहरू छन्।
हजुर हजुर। अब यो आइपिओको कुरा पनि तपाईँले पनि उठाइहाल्नुभयो। धितोपत्र बोर्डले पनि मापदण्ड नै ल्याएर कसरी दिने भन्ने किसिमसितका उसले आफ्नो गाइडलाइन गराएको छ। सर, यसमा चाहिँ के अहिलेसम्मका बजारका लागि चाहिँ कमजोर कम्पनी आए भन्ने किसिमसितका आरोपहरू छ, जस्ता कम्पनीलाई बजारमा प्रवेश गर्न दियो भन्ने किसिमसितका यो आरोपहरू छन्, त्यसलाई चिर्नको लागि कुनै भूमिका निर्वाह गर्छ गर्दैन या के कस्तो छ सर? यो मापदण्डले चाहिँ सेयर बजारलाई कस्ता कम्पनीलाई ल्याउन जोड दिएको छ?
मैले पनि सरसर्ती हेरेँ मिडियाहरूमा यो पोइन्टहरू 6-7 वटा एउटा समिति आयोग के बनेको रहेछ, त्यसलाई बेस गरेर अहिले ल्यायो, यो राम्रो कुरा हो।
हजुर।
कस्तो थियो भने पहिला तजबिजी अधिकार राजनीतिक नियुक्ति भएर मान्छेहरू जानुहुन्थ्यो अनि तजबिजी अधिकार लगाइदिने। अब त्यो तजबिजी अधिकारमा कति खेलफड्को हुन्थ्यो होला होइन, त्यतातिर नजाउँ।
हजुर, हो।
अनि प्रोसेस ओरिएन्टेड हुनु पऱ्यो क्या। तपाईँ आइपिओ त एउटा पोइन्ट मात्रै हो, तपाईँले गर्ने हरेक डिसिजनहरू प्रोसेस ओरिएन्टेड। जस्तो यो प्रोसेस ओरिएन्टेड एडमिनिस्ट्रेसनमा हामीले युएसएलाई हेऱ्यौँ भने युएसएको प्रक्रियाहरू हरेक चिजमा के तपाईँले के के चाहिन्छ you just have to tick, complete भयो कि भएन, भयो कि भएन, भयो कि भएन। तपाईँलाई कतिवटा पोइन्ट छन्, 10वटा पोइन्ट छन्, 10वटा कम्प्लिट भयो भने तपाईँको त्यहाँ तजबिजी अधिकार रहँदैन कि यो पायो सो पायो। अहिले आइपिओमा हामीले त्यही स्टार्ट गर्न खोजेको हो सेभेनले, जुन राम्रो हो होइन। जस्तो 90 रुपियाँभन्दा तलको छैन, छैन भने छैन होइन, छैन भने छैन।
नेटवर्क छैन छैन।
तर त्यो ल्याउँदाखेरि पनि जस्तो 75% भन्दा बढी अदर इन्कमलाई आउनु भएन होइन। यहाँ त कस्तो छ भने जुत्ता बेच्ने कम्पनीले ब्याज उठाएर चाहिँ 100% नाफा गरिरहेको छ होइन। उसको काम त त्यो होइन नि त, उसले त जे कोर बिजनेस हो त्यही गर्नु पर्यो।
होइन।
तपाईँको यो इन्कम सोर्स कहाँबाट आएको छ, कोर इन्कमबाट आएको छ भने ओके, अदर इन्कम छ भने ओके, लिमिट नाग्यो भने सरी क्रस। त्यसकारण जहाँ तजबिजी अधिकार रहँदैन र प्रोसेसले तपाईँलाई डोमिनेन्ट गर्छ, ड्राइभ गर्छ, त्यहाँनिर चाहिँ यो चलखेल हुने अथवा चाहिँ यो सबजुडिकल डिसिजनहरू हुने चान्सहरू कम हुन्छ कि।
हजुर।
त्यसकारण यो राइट ट्र्याकमा गएको छ, यो राम्रो एक्सन हो।
भनेपछि अहिलेसम्मको बजारमा हेर्दाखेरि नोक्सानीमा आएका कम्पनीहरूलाई जबरजस्ती नाफामा देखाएर ल्याइएको छ र जुन कम्पनीलाई बजारमा ल्याउनु पर्ने ती कम्पनीहरूलाई चाहिँ ल्याउनलाई प्रोत्साहित गरिएको छैन।
अब हामीले त आइपिओ निस्किने बेलामा क्लब हाउसमा फेसबुकमा कति भन्यौँ भन्यौँ, हामीले घोराईको केसमा पनि भनेको, रिपब्लिकाको केसमा पनि भनेकै हो, एचआरएलको केसमा पनि भनेकै हो, रिलायन्स केसमा पनि भनेकै हो होइन।
हजुर।
तर त्यो बेलामा चाहिँ कस्तो भन्थे, अब जजमेन्टल डिसिजन गरिदिनुहुन्छ, हामी त पब्लिक हो, हामीले पब्लिकले कराएर एउटा सानो घेराभित्र कराउने नै हो, त्यो त के होइन। कतिपय केसहरूमा चाहिँ मुद्दा पनि भयो होइन, कोर्टमा पनि गयो, इभन कतिपय केसमा म पनि इन्भल्भ थिएँ। तर त्यो किन भयो त भन्दाखेरि होइन, अब यो चाहिँ 32 रुपियाँ 90 पैसा चाहिँ इन्कम हुन्छ जस्तो लाग्यो, म्यानेजमेन्टले गरेर ल्यायो, सिएले ओके भनेर साइन गरेर छाप हानिदियो, अनि धितोपत्र बोर्डले पत्यायो होइन।
पत्यायो।
तर त्यो हामीले अलिकति डिप डाइभ गरेर हेर्दै जाँदाखेरि त्यो त आएन, लास्टमा त 2 रुपियाँ 80 पैसामा आयो, 32 रुपियाँ भनेको त होइन। त त्यहाँनिर जजमेन्टल डिसिजन भएको थियो, अब उहाँले ल्यायो, अरूको कानमा बन्दुक राखेर चलाइदिए जस्तो भयो कि होइन। तर साँच्चीकै त्यसलाई रियल एनालाइसिस गरेर जाने हो भने त धितोपत्र बोर्डसँग त्यो अधिकार पनि थियो होइन, त्यो टिम पनि थियो, भएन भने पनि त्यो टिम बनाउन सक्थ्यो। त्यस्तोमा चाहिँ त्यो जहाँ तजबिजी कुराहरू हुन्छ त्यहाँ चाहिँ नि यो चलखेलका कुराहरू हुन्छन् कि त्यसलाई केही हदसम्म भयो भने कन्ट्रोल गर्ने कोसिस अहिलेको यो आइपिओ उसले गरेको छ नि। आइपिओमा अब मिडियामा आएका कुरालाई भन्ने हो भने आफ्ना कम्पनीहरू छन् भने भटाभट गइहाल्ने, नत्र भने ए वर्षौँदेखि रोकेर बस्ने यो कुराहरू।
हजुर।
त्यो भयो भने तपाईँले कुन टाइममा आयो, तपाईँ के के पुरा भयो, भयो भने भयो, या त पुर्याएर ल्याउनुहोस्, या त इलिजिबल भएर आउनुहोस्, छैन भने सरी भन्न पाइयो नि त, होइन?
हजुर
त्यसकारण त डिसिजन गर्ने मान्छेलाई पनि ढुक्क भएर गरे भयो, त्यहाँनिर धेरै तजबिजी चलखेलका कुराहरू हुँदैनन्।
हुँदैन।
त्यसकारण हरेक सेक्टरमा त्यस्तै नै हुँदै जानुपर्छ, त्यो चाहिँ राम्रो पार्ट हो।
पारदर्शिता काम गर्नलाई त्यसले अलिक छिटो पनि नतिजा दिन्छ होइन सर?
हजुर हो हो नि त। तपाईँको यो कुरा पुगेन, 10वटा पोइन्ट छ, तपाईँको 3टा पोइन्ट पुगेन, बनाएर ल्याउनुहोस्, दुविधै भएन, दुविधै भएन।
दुविधै भएन, कम्पनीले के ल्याउनु पर्यो, कति ल्याउनु पर्ने, कुन हो त आफ्नो होइन थ्रेसोल्डहरू त्यही नै क्रिएट गर्दै राख्दैछ त।
हो हो हो। अब इस्यु म्यानेजरहरू चाहिँ अहिलेसम्म चाहिँ पोस्ट बक्स जस्तो थिए, कम्पनीले जे दियो यो ल्यायो हजुर भन्यो, धितोपत्र बोर्डमा लैजाने होइन। अब उनीहरू चाहिँ गेटकिपर हुन्छन् होइन, कि उनीहरूको काम भनेको चाहिँ यदि छैन भने धितोपत्र बोर्डमा लगेर अथवा नियामक निकायमा लगेर उनीहरूको टाइम वेस्ट गर्ने होइन नि। यो पुगेको छैन, यो नभइकन दिँदैन है भन्ने कुरा क्ल्यारिटी भए पछाडि इस्यु म्यानेजरहरूले नै त्यो गर्छ अथवा एडभाइजरी गर्छ अथवा कम्पनीले त्यसलाई सक्षम भएर आउँछ, जे हुनुपर्ने गर्छ नि त। अब पहिला त त्यो सबै 10वटा पुर्याएर ल्याए पनि अर्को 5वटा पोइन्ट तजबिजी थपिदिने चलन थियो, अनि किन गरिराख्ने, जे हुन्छ त्यही हुन्छ, बरु सबै तजबिजीमा जाओस् नि त भन्ने हुन्थ्यो। अब चाहिँ त्यो चाहिँ नहोला।
हजुर, सिजन छ सर, सिजन भन्नेको मतलब अर्को सेयर बजारलाई पनि यो सिजनको रूपमा मानिँदो रहेछ वैशाख पछाडिको कारोबार दिनलाई, र अर्को सरकारका लागि पनि जेठ 15 को तयारीले एउटा सिजन निर्माण गरेको छ।
हो,
अबको सरकारले चाहिँ कस्तो बजेट ल्याउने हो भने यो सिजनलाई चाहिँ सेयर बजारले कसरी प्रतिक्रिया जनाउँछ? अहिलेको अवस्थामा त अलिकति सुस्ताएको देखिएको छ, अब यो सुस्ताएको बजारले चाहिँ उठ्ने सम्भावना कतिको देखिन्छ के छ सर यहाँ?
सिजन अब को धेरै फ्याक्टरहरू हुन्छन्। अब अहिले वैशाख जेठ असारमा चाहिँ, असारमा हाम्रो आर्थिक वर्ष क्लोज हुन्छ, त्यस पछाडि यो 3 महिना भने चाहिँ त्यो मार्केटले डिस्काउन्टिङ गर्ने टाइम हो कि तपाईँ साउनदेखि जुन तपाईँले प्रतिफल लिन थाल्नुहुन्छ त्यसलाई डिस्काउन्टिङ गरेर अहिले नै एक्सन कसरी लिने भन्ने हिसाबले मार्केटको लागि त्यो सिजन हो होइन, सिजन हो।
हजुर
अब बजेटको कुरा गर्नुभयो अर्को तपाईँले, बजेट चाहिँ अब हामीले अलिकति कसियसली हेर्नुपर्छ। म चाहिँ एकदमै होपफुल छु अहिलेको अर्थमन्त्रीले। म त साँच्चै भन्यो भने उहाँको फ्यान नै हो, उहाँको आर्टिकलहरू पहिला मैले धेरै डिप स्टडी गर्थेँ, कति क्लब हाउसहरूमा मैले एकदम त्यसैमा मात्रै डेडिकेटेड भएर कार्यक्रमहरू पनि चलाएको छु।
हजुर
उहाँको त्यो दृष्टिकोण चाहिँ मलाई एकदम मनपर्छ, एकदम मनपर्छ। तर त्यसलाई उहाँले बजेटमा कति रिफ्लेक्सन गर्नुपर्छ, किनकि त्यो बजेट भनेको त अर्थमन्त्रीको भिजनरी सोल डकुमेन्ट होइन नि त, त्यो त टिम छ, परिस्थिति छ होइन, त्यसलाई कसरी क्यालकुलेट गरेर उहाँले लैजान सक्नुहुन्छ त्यसमा चाहिँ भर पर्ने कुरा हो होइन, भर पर्ने कुरा हो।
हजुर
त्यो भएको हुनाले उहाँले कसरी लैजान सक्नुहुन्छ त्यसमा चाहिँ हेर्नुपर्ने बाँकी छ। तर हामीले अब यो बजेटहरू हेर्दाखेरि कुन अर्थमन्त्रीको पालाको बजेट कस्तो आयो होइन, कति प्रोग्रेसिभ कति रिग्रेसिभ भनेर हामी यो बजेटको बेलामा हामी गर्छौँ। मलाई चाहिँ यो म चाहिँ के चाहन्छु भने मोस्ट प्रोग्रेसिभ आओस्, जस्तो सरकार नयाँ छ, उत्साह नयाँ छ होइन, वातावरण नयाँ छ, सिजन नयाँ छ, यसमा चाहिँ अब बजारमा काम गर्ने भएको हुनाले बजारको कुरा त राम्रो आओस् भनिन्छ नै भनिन्छ।
हजुर
समग्र अर्थतन्त्रलाई नै एउटा चाहिँ नि positive kick off, positive start दिने खालको बजेट आओस् भन्ने चाहन्छु। र त्यो चाहिँ अब अहिले पहिलाको जस्तो धेरै तामझाम पनि छैन होइन, साइलेन्टली चाहिँ काम गरिराख्नु भएको छ। Let's hope उहाँहरूले राम्रो काम गरिराख्नु भएको होला। तर म चाहिँ होपफुल छु, म चाहिँ होपफुल छु, किनकि अब अहिलेको अर्थमन्त्री जतिको मान्छेले पनि फेरि पहिलाकोसँग कम्पेयर गरेर हेर्छौँ, सर्टेन सानो समूह छ तर कम्पेयर गर्ने समूह त छ नि त, नेपालमा पनि छ, हामीले पनि हेरिराखेको छौँ।
हजुर हजुर छ
त्यो गर्दाखेरि आहा भन्ने बजेट आओस् भन्ने चाहन्छु म चाहिँ होइन, आउँछ पनि होला, आशावादी पनि छु।
हजुर हजुर हजुर। स्थिर सरकार बने सँगसँगै संस्थागत लगानीकर्ताहरूको सक्रियता बढ्छ र लगानीका वातावरणहरू सिर्जना हुन्छन् भनेर भनिएको छ। त्यही उत्साहसहित चुनावी नतिजाले चाहिँ बजारलाई उत्साहित बनायो होइन, सर्किट नै लागेर बन्द हुनुपर्ने परिस्थिति पनि सिर्जना भयो बजारमा, हामीले केही दिन अगाडि मात्रै देख्न सकियो। तर अझै पनि संस्थागत लगानीकर्ताहरू बजारमा सक्रिय देखिएका छैनन्। अब संस्थागत लगानीकर्ता माइनेमा ब्याङ्क तथा वित्तीय संस्थाहरू ठुलो क्यापिटल बोकेर बसेका छन्, त्यो पनि बजारमा आउनको लागि चाहिँ अझै कन्फिडेन्स छैन। के छ सर अब यो कन्फिडेन्स चाहिँ संस्थागत लगानीकर्ता कसरी जगाउने, बजारमा कसरी त्यो पुँजीलाई ल्याउन सकिन्छ होला?
अब जुन बेलामा अब रासोपाको सरकार बन्ने रुझान देखियो त्यो बेला मार्केटले कस्तो गर्यो होइन, 3 मिनटमै बजार सर्किट लाग्यो होइन, हामीले देख्यौँ नि त होइन।
लाग्यो। हजुर हो।
त्यो सबै कुरा भनेको चाहिँ होपलाई डिस्काउन्टिङ गरेको होपलाई बजारले फ्याक्टरिङ गरेको। अहिले भनेको फियरलाई फ्याक्टरिङ गरिरहेको, जुन धरपकड भयो, त्यहाँ ठुला मान्छेहरूका ठुला लगानीहरू थिए, अब के हुन्छ के हुन्छ, कसैले म असुरक्षित भएँ भने मैले मेरो लगानी, मेरो प्रपर्टी, मेरो परिवार सबैलाई सुरक्षित गराउन चाहन्छु नि त, त्यो भइरहेको हो अहिले होइन।
हजुर,
अब त्यो पनि धेरै दिन नचल्ला। अब यसलाई माहौल ल्याइराख्नको लागि चाहिँ अलिकति अब बजारमा दीर्घकालीन असर पर्ने खालका कुराहरूलाई एउटा प्लानिङ गरिदिनु पर्यो, बोलिदिनु पर्यो र इमान्दारीपूर्वक त्यसमा त्यसलाई एक्सन पनि लिनु पर्यो कि लिनु पर्यो होइन।
हजुर
अनि मार्केटमा ले अब बजेट राम्रो आउँछ भन्ने बित्तिकै फेरि फ्याक्टरिङ गरिहाल्छ होइन। पब्लिकले चाहिँ जहिले पनि त्यो लास्टमा थाहा पाउँछ अनि सधैँ पछाडि पर्छ।
हजुर,
स्मार्ट मनीहरू, संस्थागत लगानीहरू त्यो कुरा पहिल्यै थाहा पाइरहेका हुन्छन्। अब फेरि संस्थागत लगानीकर्ताको कुरा गर्दाखेरि एउटा हाम्रो चाहिँ लिमिटेसन के छ भने संस्थागत लगानीकर्ताले आफ्नो नाफा नोक्सानलाई त एक वर्षको टाइम फ्रेममा फ्रेमिङ गर्नुपर्ने हुन्छ होइन।
फ्रेमिङ गर्ने छ।
तपाईँले अहिले आएर चैतमा अथवा वैशाखमा आएर कुनै कुरा लगानी गर्नुहुन्छ र त्यसलाई एक किसिमले राइप अप गर्न सक्नुहुन्न असार मसान्तमा भने उनीहरू वेट एन्ड सीमाको मोडमा जान्छन् कि। त्यसकारण यतिखेर चाहिँ यो इन्भाइरोमेन्टमा जुन एउटा भाइब आउनु, पोजिटिभ भाइब ल्याउनु पर्ने जरुरी छ, यो पनि जरुरी छ कि not only for the capital market, इकोनोमीको लागि पनि त्यो जरुरी छ कि। त्यसकारण सरकारले त्यो कुराहरू बुझ्नुपर्छ। यो वैशाख जेठ असारमा भाइब बिगार्ने कामहरू भयो भने संस्थागत लगानीकर्ता पस्दैनन्, किनकि पस्नु पर्ने साउन पसाउला नि त, उनीहरूलाई त हो सेयर होल्डरले जवाफ दिनुपर्ने हुन्छ, म्यानेजमेन्टले जवाफ दिनुपर्ने हुन्छ, बोर्डलाई जवाफ दिनुपर्ने हुन्छ, ब्यालेन्स सिटको पर्फर्मेन्सको प्रेसर हुन्छ होइन।
नीति हेरौँ।
अनि तपाईँ एउटा कन्फिडेन्स आएन भने बरु लिक्विडै क्यास बसिराखोस् भन्नेतिर जान्छ नि होइन। किनकि गुमाउनु भन्दा त होइन होल्डमा बस्नु जाति भयो नि त। त्यस कारणले गर्दाखेरि संस्थागत लगानीकर्ताहरू अहिले यो जुन धरपकड अलिकति यो होइन पक्राउहरूको कारणले गर्दाखेरि अब के हुन्छ के हुन्छ, किनकि संस्थागत लगानीले त 2-4 लाख 2-4 करोडको कुराहरू गर्ने होइन, त्यहाँ त बिग मनी हुन्छ, बिग मनी भएपछि बिग रिस्क हुन्छ होइन। अनि भोलि गएर त्यो कतिपय संस्थागत लगानीकर्ता पब्लिककै पैसा लिएर बसेका छन्, त्यहाँ जथाभावी पब्लिकको पैसामा जे त होला भनेर खेल्नु पनि हुँदैन होइन।
हुँदैन, भएन।
त्यो सबै कारणले गर्दाखेरि वेट एन्ड सीमा जान्छन् कि। त्यसकारण एउटा सामान्य लगानीकर्ताले त त्यो कुरा त्यति रासलो हुन सक्दैन, संस्थागत लगानीकर्ताहरूले त they are way ahead than the general investors, त्यही भइराखेको हो।
पक्कै पनि यहाँनिर एउटा बाचापत्रमा एउटा बुँदा छ कि सर, सरकारको स्वामित्वमा रहेका कोषहरूको पैसा पनि बजार क्यापिटल मार्केटमा चाहिँ परिचालित गर्ने भन्ने किसिमसितका, जस्तै सञ्चय कोष होइन, सुरक्षा नागरिक लगानी कोष जस्ता यस्ता अलिकति अहिले पनि केही त छ, तर अझ धेरै लगानीका लागि वातावरण सिर्जना गर्ने भने त्यति एक्सन मात्रै अलिकति गयो भने त्यसका लागि केही नीतिगत रूपमा कुनै निर्णयहरू भयो भने चाहिँ त्यसले कतिको विश्वास जगाउन सक्छ सेयर बजारको लागि?
त्यो त धेरै राम्रो हुन्छ, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने उनीहरूले क्यापिटल मार्केटमा फ्लो गराउँछौँ भनेको हो, सेयरको सेकेन्डरी मार्केटमा फ्लो गराउँछौँ भनेको होइन।
हजुर, भनेपछि बोन्डहरूमा
त्यो पैसा सेकेन्डरी मार्केटमा आउँछ, तर केही समय पछाडि आउँछ। जस्तो अब पूर्वाधारसँग सम्बन्धित ठुल्ठुला मेगा प्रोजेक्टहरू होलान् होइन, अब ऊर्जा होला, सञ्चार होला, अब के के छन् होइन, त्यसमा सञ्चय कोष जस्तो, लगानी कोष जस्तो ठुल्ठुला सरकारी स्वामित्वमा भएका उनीहरू सरकारको सेयर चल्छ नि त त्यहाँ, त्यो त प्योरली प्राइभेट संस्थाहरू होइनन्।
हजुर हजुर
त्यसमा लगानी गर्दाखेरि अब लगानीको थ्रेसहोल्ड बढाइदिने, थोरै मात्रै पर्सेन्ट तपाईँले 2-5% मात्रै बढाइदिनु भयो भने तपाईँको त्यो एब्सोल्युट एमाउन्टमा चाहिँ ठुलो फिगर हुन्छ कि त्यो ठुलो फिगर क्यापिटल मार्केटमा जाने भन्दै गर्दाखेरि एकैचोटि सेकेन्डरी मार्केटमा आउँदैन, तर केही समय पछाडि त त्यो त फ्लो त फेरि सेकेन्डरी मार्केटमा आउँछ। त्यसकारण त्यो सेकेन्डरी मार्केटलाई अथवा क्यापिटल मार्केटलाई चाहिँ नि सुदृढ बनाउने सोलिड कदम हुन्छ त्यो, र सरकारले गर्न खोजेको त्यही हो होइन। अब त्यसमा पनि फेरि हेर्नुहोस्, त्यो पनि टेक्निकल छ कि, जस्तो सञ्चय कोष जस्तो जहाँ चाहिँ एउटा सामान्य चाहिँ नि मान्छेहरूले, कर्मचारीहरूले होइन पाइ पाइ गरेर राखेको पैसा धेरै ठुलो रिस्की प्रोजेक्टमा हाल्नु पनि सक्दैन, हाल्नु पनि हुँदैन।
सक्दैन, हजुर
भोलि त्यो त ल्याबिलिटी त छ नि त, ठिक छ यता एसेट होला, तर एसेट चाहिँ त्यो चाहिँ पर्फर्मिङ एसेट भएन भने उसले भोलिको दिनमा धेरै ठुलो रकममा त्यो ग्याप भयो भने त उसले त क्यास फ्लो म्यानेजमेन्ट गर्न सक्दैन, रेपुटेसनल रिस्क हुन्छ त्यो होइन।
छ
त्यसकारण तर अहिलेको अवस्था चाहिँ के हो भने उनीहरूसँग इन्भेस्टेबल फन्ड चाहिँ एउटा गुड साइजमा उनीहरूको हातमा छ र त्यो चाहिँ गभर्मेन्टको ग्रिन सिग्नल नभइकन उनीहरूले त्यसरी गर्दा पनि गरेन, उनीहरू त त्यो प्रोसिड्युरल हिसाबले मात्रै फलो गरेर जाने हो नि त। कुनै ठाउँमा क्याप छ भने त्यो क्याप नआएर गयो भने त फेरि कारवाही हुन्छ। त्यो बाटो फुकाउनलाई सरकारले सहजीकरण गरिदिने भने हो। तर त्यो गर्दाखेरि चाहिँ कति लिमिटसँग गर्दा ठिक हुन्छ, त्यसले रिप्राइजल पनि ल्याउनु भएन नि त।
भएन।
फेरि बुमराङ ब्याक पनि गर्नु भएन नि त। त्यो सबै हेरेर गर्न सकिने अहिले चाहिँ एम्पल ठाउँ छ, प्रशस्त ठाउँ छ र त्यो गर्छौँ भनेको हो। तर त्यहाँसम्म पुग्दै गर्दा चाहिँ प्रायोरिटीमा चाहिँ अलिक कमी भएको हो कि अब हामीले चाहिँ एज एन इन्भेस्टर क्यापिटल मार्केटमा भएको हुनाले जसरी राजनीतिक हिसाबले ड्याङ ड्याङ डिसिजन भएको छ, यहाँ पनि ड्याङ ड्याङ गर्दै हुन्थ्यो नि पोजिटिभ डिसिजन भन्ने लाग्छ।
हजुर हजुर,
तर कतिपय कुरा चाहिँ प्रोसेस ओरिएन्टेड हिसाबले जानुपर्ने हुन्छ। त्यो रोड म्याप फलो गर्न केही समय लागेको हुनसक्छ।
पक्कै बजारका लगानीकर्ताहरू अब राजनीतिसित चाहिँ डराउनु पर्ने परिस्थिति छैन, स्थिर सरकार बनेको छ 5 वर्षका लागि।
हो हो।
अब ड्राई सिजन पनि सकियो बजारका लागि भनेर भनिन्छ। चैत महिना चाहिँ अलिकति बजार यत्तिकै सुस्ताउने गर्छ विगतमा पनि भन्ने चाहिँ तर्क बजारबाटै आउने गर्छ भने अब नयाँ वर्ष पनि सुरु भइसकेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ अब लगानीकर्ताहरू पनि आफू बजारप्रति अलि जिम्मेवार भएर लगानी गर्नु पर्दाखेरि कसरी चाहिँ लगानी गर्ने यो बिन्दुमा आइपुग्दाखेरि?
पहिलो कुरा त तपाईँले भनिहाल्नुभयो, एउटा साइकोलोजिकल कन्फिडेन्सको कुरा के छ भने अब 5 वर्षको लागि यो सरकार स्थिर छ होइन।
स्थिर छ।
अब बिग्रियो भने सरकार आफ्नै कारणले बिग्रिने हो, अरू हिसाबले होइन त्यो बिग्रिने ठाउँ देखिँदैन। र मलाई के लाग्छ भने विगतका अरू सरकारहरू नियर टु 2/3 गएका सरकारहरू पनि आफ्नै कारणले बिग्रेको देखेको छन् नि, उनीहरूको गल्तीबाट अहिलेको सरकारले सिक्छ भन्ने मलाई लाग्छ। सिक्नु पनि पर्छ, किनकि आफैले गल्ती गरेर मात्र सबै कुरा सिक्ने होइन, अर्को गल्तीबाट पनि सिक्नु पर्यो। त्यसकारण लगानीकर्ताहरूले यो सरकार स्टेबल छ, यो सरकार स्टेबल छ भन्दै गर्दा यो सरकारले राजनीतिक उचाइ, आर्थिक उचाइ लिनै बाँकी छ। 5 वर्षको लागि मात्र त सरकार आएको होइन होला, होइन, नयाँ छ।
होइन, नयाँ छ।
भोलिका दिनमा त यो 5 वर्ष राम्रो काम गरेन उनीहरूले अर्को 5 वर्ष फेरि त्यो एउटा चाहिँ चान्स पाउँदै जाने हो होइन, आफूलाई प्रमाणित गर्ने, झन् काम गर्ने मौका पाउने हो। 5 वर्ष भने त के अरू मिलिक्क जान्छ नि, तर यो 5 वर्षमा एउटा आधार सेट गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ र लगानीकर्तालाई त्यही हो सबभन्दा ठुलो कन्फिडेन्स होइन, पहिलो कुरा। अर्को कुरा मलाई के लाग्दैन भने यो सरकारले चाहिँ क्यापिटल मार्केट बिग्रियोस्। पहिला पहिला हामीले के देख्थ्यौँ भने कतिपय ठाउँमा चाहिँ ए क्यापिटल मार्केटबाट धेरै कमाए, एउटा यस्तो पोलिसी ट्विस्ट गरिदेऊ न, तिनीहरूलाई झारिदिउँ भन्ने खालले पनि पहिला रिभेन्ज एक्सनहरू देखिन्थ्यो कि।
हजुर।
मलाई चाहिँ यो सरकारले रिभेन्ज एक्सन लिन्छ जस्तो मलाई लाग्दैन नर्मल इन्भेस्टरहरूको लागि है। अनि यो सरकारले आफ्नो घोषणापत्रमै प्रष्ट भनेको छ यो सरकार क्यापिटलिस्टिक हो, यो मान्छेले आधार छैन भन्छन्, तर तपाईँले घोषणापत्र हेर्नुभयो भने पुँजीवादकै कुरा लेखेको छ।
हजुर
त्यसकारण पुँजीवादमा प्रति त्यो समर्थन गर्ने होला, अब डिस्ट्रिब्युसनका कुरा, राज्यका कुरा भएपछि त्यसमा सोसियलिजमको कम्पोनेन्ट हुँदैन म भन्दिनँ, तर बेसिकल्ली यो पुँजीवादी सरकार हो र पुँजीवादी सरकारले पुँजी बजारलाई सपोर्ट गर्ने एक्सन ल्याएन भने ल्याउँछ ल्याउँदैन भनेर त म त सोध्नै सक्दिनँ, कम्प्लिट पनि हुँदैन।
हजुर, कम्प्लिट पनि देखिँदैन। हजुर।
त्यसकारण ल्याउँछ ढिलो चाँडो यो एक्सनमा आउँछ। तर हाम्रो चाहिँ एउटा के हो भने हाम्रो चाहिँ एउटा मास इन्भेस्टरको एउटा इरेसनलिटी टाइपको के देखिन्छ भने तुरुन्तै हुनु पर्यो, आजै हुनु पर्यो, अहिले हुनु पर्यो, भर्खरै हातमा आउनु पर्यो। हामी भन्छौँ नि त 72 घन्टामा त कति पर्सेन्ट प्रफिट भएर गोजीमा पैसा आउनु पर्यो।
आइसक्नु।
यति यति डेस्परेट पनि हुनु हुँदैन। हो, पुँजी बजार फास्ट रेस्पोन्स गर्ने सेक्टर हो, तर त्यो भनेको त्यस्तो त्यो अनस्टेबल मेन्टालिटीले पनि फेरि त्यो त्यसरी बस्नु हुँदैन। समग्र नेपालको इकोनोमीमा धेरै राम्रा कुराहरू घटित हुन बाँकी छन् र त्यसको सबभन्दा फाइदा, सबभन्दा छिट्टो फाइदा कसले पाउँछ भन्दा यही क्यापिटल मार्केटमा काम गर्ने पाउँछ।
हजुर हजुर,
अरूले त कहिले पाउँछ कहिले पाउँछ, यसको रेस्पोन्स राम्रो भयो भने अस्ति सर्किट लगाएर भयो, केही भएको थियो त इकोनोमीमा केही त्यत्रो चेन्ज भएको हो र होइन नि त।
होइन।
तर जुन दिन चाहिँ सर्किट लागेर बन्द भयो, पोजिटिभ सर्किट लागेर, त्यो दिन त कमायो नि त पुँजी बजारमा काम। That is the beauty of capital market. त्यसलाई पनि हेर्नुपर्छ र त्यसलाई कम्पेन्सेट कसरी गर्ने हो त लगानीकर्ताले भन्दा अलिकति धैर्य पनि देखाउनुपर्छ, पेसेन्स पनि देखाउनुपर्छ।
हजुर, हिजै अर्थमन्त्रीले नि यो दिगो लगानीलाई चाहिँ अलिकति सोच्नु पर्यो, यो छोटो अवधिलाई भन्दा पनि मध्यम र दिगो लगानीको सोचसहित आउने हो भने शेयर बजारका लागि चाहिँ स्वर्णिम युग सुरु हुँदैछ भनेर उहाँले यति प्रतिबद्धता जनाइसके पछाडि लगानीकर्ताहरू ढुक्क हुने वातावरण चाहिँ बन्दैछ भन्ने कुरामा अनुमान गर्न सकिने अवस्था चाहिँ रहन्छ।
हो, त्यो हरेक सरकारले भन्ने नै त्यही हो, भन्छ, भन्नुपर्छ, राम्रो कुरा भन्नुभएको छ। तर अर्थमन्त्रीज्यूको एङ्गलमा लङ टर्म भने कति, एउटा उद्योग चलाउने मान्छेले लङ टर्म भने कतिलाई कति वर्षलाई बुझ्छ, अनि स्टक मार्केटमा अथवा क्यापिटल मार्केटमा काम गर्ने मान्छेलाई लङ टर्म भने कति हुन्छ, फरक हुन्छ है।
हजुर, लङ टर्ममा हजुर,
हामीले एक वर्ष होल्ड गऱ्यो भने सिस्टमले नै लङ टर्ममा लगिदिन्छ नि त, क्यापिटल गेन नै ट्याक्स नै फरक छ नि त होइन। भने एउटा उद्योग चलाउने मान्छेले एक वर्षलाई लङ टर्म भन्दैन, उसले 5 वर्ष 10 वर्ष हेरेन। अब अर्थमन्त्री भइसके पछाडि उहाँ शेयर बजारको मात्रै अर्थमन्त्री त होइन, उहाँले समग्र अर्थतन्त्र हेर्नुहुन्छ।
होइन।
त्यसकारण उहाँले ब्ल्याङ्केट हिसाबले भनेको कुरा त्यो कुरा ठिक छ। तर त्यो भन्दै गर्दा पनि उहाँले चाहिँ कसरी त्यसलाई स्लाइस एन्ड डाइस गर्दा चाहिँ कसरी गर्नुपर्ने, ए उद्योगको लागि लङ टर्म भने यति हो, समग्र अर्थतन्त्रलाई लङ टर्म भने यति हो, क्यापिटल मार्केटको लङ टर्म भने चाहिँ यो 1-1.5 वर्षभन्दा बढी हुँदैन है भन्ने चाहिँ ब्याक अफ the माइन्डमा चाहिँ राख्नुपर्छ कि होइन।
हजुर।
अनि हामी लगानीकर्ताले पनि यो हामीलाई 72 घन्टामा रिजल्ट चाहिने, एकै हप्तामा रिजल्ट चाहिने होइन, कम्तीमा 6 महिना 9 महिना 1 वर्ष त कुरौँ न भन्ने हिसाबले यो टु वे आएर एउटा मिटिङ पोइन्ट कतै आउनुपर्छ क्या।
हजुर। हजुर। हजुर, धैर्यता पनि आवश्यक छ।
हजुर हो, धैर्यता पनि आवश्यक छ।
यहाँनिर मैले अन्तिममा आएँ सर, अन्तिममा मैले सोध्न बिर्सेका कुनै विषयवस्तु छ र बजारका लागि आवश्यक पर्ने कुनै कुराहरू छन् भने सरलाई?
अब मैले त सधैँ भन्ने गरेकै कुरै रिपिट गर्छु,
हजुर।
लगानीकर्ताले यो अलिकति बुद्धि विवेक होइन, सिप अनि फन्ड पैसा लगाएर यो दुईतर्फी इन्कम गर्न सक्ने सेक्टर हो यो होइन। कुनै पनि यो बिजनेसमा टु वे इन्कम हुँदैन, यसमा टु वे इन्कम हुन्छ होइन। त्यसकारण यसमा चाहिँ अब लङ टर्म भन्दै गर्दा फेरि कतिको लङ टर्म भन्ने कुरा हुन्छ होइन। अलिकति पेसेन्सफुल्ली भएर बस्नुभयो भनेदेखि मार्केटले जहिले पनि तपाईँलाई पोजिटिभ नै आउटफ्लो दिएर गएको हुन्छ। हामीले त्यो गर्न त अलिकति अब ट्रिकको कुरा पनि होला, अलिकति स्किलका कुरा पनि होलान् होइन, तर समय पनि त्यत्तिकै इम्पोर्टेन्ट छ।
हजुर।
हामीले आत्तिनु हुँदैन। सरकार नयाँ आएको छ, नयाँ सरकारले अहिले हेर्दाखेरि किन यसलाई फोकस पोइन्टमा क्यापिटल मार्केटलाई किन राखेन भनेर अलिकति आशंका गर्दै गर्दाखेरि पनि यसलाई डिनाइ गर्नै सक्दैन।
हजुर।
That's true.
हो।
क्यापिटल मार्केटलाई कुनै पनि सरकारले डिनाइ गर्न सक्दैन, यो सरकारले पनि गर्दैन भन्ने मलाई लाग्छ।
हजुर।
त्यसकारण हामी चाहिँ होपफुल भएर मार्केट घट्यो भने फेरि एकदम मार्केटबाट साह्रै डेस्परेट भएर निस्किहाल्ने अथवा चाहिँ नि अब खतमै भयो भन्ने हिसाबले प्यानिक एट्याक आउने खालको त्यो कुरा चाहिँ आफैले आफैलाई अलिकति सिजन पनि गर्नुपर्छ। र नेपालमा क्यापिटल मार्केटको भविष्य एकदम सुन्दर छ।
हजुर, पक्कै पनि 100 दिनको कार्ययोजनामा नपरे पनि वार्षिक कार्ययोजनाहरू, नीति तथा कार्यक्रम, बजेटहरू आउँदैछन्, त्यसमा चाहिँ शेयर बजारले प्राथमिकता पाउनेछ भन्नेमा चाहिँ आशावादी हुन सकियो।
हो, फेरि मैले त कसरी भन्छु भने यो क्यापिटल मार्केट भनेको रेगुलर प्रोसेसमै जानुपर्ने हो। तपाईँले यसलाई कुनै बुँदा बनाएर यो गर्छु भन्नै पर्दैन। तपाईँ यो त लाइफ ब्लड हो नि त। तपाईँले म मेरो चाहिँ यो हातको उपचार गराउँछु, घुँडाको उपचार गराउँछु भन्नु, तपाईँ त्यो ब्लड भन्ने कुरा तपाईँलाई 24 आवर तपाईँले कन्सिडर गरिराख्नुपर्छ। त्यो यो त लाइफ ब्लड हो नि, त्यसकारण यसमा पोइन्ट राखेर यो भन्छु त्यो भन्छु भन्नै पर्दैन कि यसलाई इग्नोरै गर्न सकिँदैन त। तपाईँ डे टु डे तपाईँलाई चाहिँ यो चाहिन्छ चाहिन्छ भने पछाडि त्यति इम्पोर्टेन्ट कुराहरू सरकारले इग्नोर गर्दैन हो।
गर्दैन भन्नेमा ढुक्क हुन सक्यो। सरले समय दिनुभयो त्यसको लागि धेरै धेरै
हस्, धन्यवाद।
समग्र रूपमा भन्दा बजार सूचक घटेको छ। यो घटेको बजारमा लगानीकर्ताहरूको मनोभावना पनि घटेको छ। यो घट्दो अवस्थामा रहेको मनोभावनालाई सरकारले कसरी उच्च बनाउन सक्छ त? जुन किसिमसित उत्साहित भएको बजार छ, सरकार गठन पछाडि किन एकाएक घट्यो त? सरकारले के कस्ता नीतिहरू लिन जरुरी थियो, लगानीकर्ताले के कसरी कारोबार गर्ने भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो नेपाल शेयर बजार लगानीकर्ता सङ्घका पूर्व अध्यक्ष तथा शेयर बजार विश्लेषक डाक्टर केशव प्रसाद श्रेष्ठ। उहाँसँग समग्र बजारको परिस्थिति र अहिलेको लगानीकर्ताहरूको मनोभावनामा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि शेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्ता यस्ता विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis.
allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.